हेलो दर्शक, नमस्ते अनि शुभ दिन। तपाईहरुलाई स्वागत छ मेरो YouTube channel Sandeshpalpali। यो चाहिँ हामी बस्ने घर है, अहिले पहिला हैन, अहिलेको हामी बस्ने घर हो यो चाहिँ। ए साथीहरू यता हिँड्नु भएको छ। अब हामी चाहिँ अब यहाँदेखि पहिलाको हामी काम गर्ने कम्पनीतर्फ जाँदै गरेको अवस्था। अब जानको लागि हामी तयारी हुँदैछौँ। साथीहरू यता भित्र हुनुहुन्छ। ल जाम्बो साथीहरू भ्याउनु भयो, ल आउनुहोस्। अब लागिने हो यसो बिस्तारै बिस्तारै। ल के भयो फेरि साथीको कपाल चाहिँ हो कि यता चस्मा पनि खसाल्नु भयो। चापी के त रौला नि अहिले जानेछौँ हामी, यसो साथीहरूलाई भेटेर आउनेछौँ है। हाम्रो चाहिँ लगभग 15-20 मिनटको यात्रा हुनेछ। अहिले हजुरहरूलाई म कहाँ कसरी यात्रा गर्नेछ त्यो सबै म हजुरलाई देखाउनेछु। यता साथीहरू पनि हुनुहुन्छ है। यस्तै हो ठाउँ। अब काम त अब त्यही हो, हप्ताको 2 दिन छुट्टी हुन्छ। पहिला त 1 दिन हुन्थ्यो, अहिले चाहिँ 2 दिन छुट्टी छ। के भन्नु, रुममा बस्दा बस्दा बोरिङ हुन्छ, त्यही भएर बाहिरतिर जाँदै गरेको अवस्था है। हाम्रो चाहिँ यो चाहिँ सबै कम्पाउन्ड हामीले काम गरेको, यो चाहिँ हामीले सबै काम गर्ने ठाउँहरू हो। अब हाम्रो यात्रा सुरु भएको अवस्था है। हामी चाहिँ थोरै हिँड्नुपर्छ किनकि हामी बसमा यात्रा गर्नुपर्ने हुन्छ। थोरै अब 5-6 मिनट हिँडेपछि हाम्रो बस स्टेसन आइपुग्छ। त्यसपछि हामी बसमा जानेछौँ। के गर्नु, परदेशको ठाउँमा है घाममा काम गर्नुपर्छ। के गर्नु, सबै साथीहरू कालो भएको अवस्था है। अनुहार चाहिँ सबैको कालो नै हो। के गर्नु, हेर्नु होला अनुहार के कस्तो छ। कालो भइगयो लास्टै मान्छे त घाममा काम गरेपछि है, कालो पनि हदै कालो भइयो त। र हामी बाटोमा हिँडिरहेको अवस्था नै छ। के गर्नु, घाम छ हेर्नुहोस्, घाम बेसरी नै चर्किरहेको अवस्था देख्नुहुनेछ। अब लगभग आइपुग्ने बेला भयो हाम्रो स्टेसन पनि। साथीहरूसँग कुरा गर्दै अगाडि बढ्दै गरेको अवस्था है। हामी चाहिँ 4जना साथीहरूलाई भेट्न जानेछौँ। अब उहाँहरूले पनि अब के व्यवस्था गर्नुभएको छ होला सायद है। हामी केही व्यवस्था गर्नुभएको छ होला सायद साथीहरूले पनि। हामी चाहिँ त्यो कम्पनी छोडेको लगभग एक हप्ता भइसक्यो भन्नु पर्यो है। एक हप्ता भन्नाले हामी काम गरेको 5 दिन पुरा भयो। कम्पनी छोडेको चाहिँ एक हप्ता नै भन्नु पर्यो है, एक हप्ता नै भयो। के गर्नु, अब साथीभाइहरूको माया लाग्छ, भेट्न जानु पर्यो। फाइनली अब चाहिँ हामी बस स्टेसन आइपुगेको अवस्था। अब केही समयपछि बस आउँछ अनि हामी यात्रा हाम्रो सुरु हुन्छ है। साथीहरू हेन्सी हेन्सी हुनुहुन्छ, यता गोकुल, उता कमल, अनि यता चाहिँ हरि है। हरि पुरा हिरो छ नि, कपाल पालेर है, च्यात्त लगाएर हेर्नुहोस् त। म मात्रै हो अलिकति कालो, उहाँ पनि, उहाँ चाहिँ गोकुल भन्नाले नवीन, उता दाढी पाल्ने भाइ चाहिँ कमल है। ल फाइनली गाइस हाम्रो चाहिँ गाडी आइपुगेको अवस्था। अब हामी लाग्यो है। अब बस कार्ड पनि बनाइयो, यो बस कार्ड, अनि यहाँ स्क्यान गर्नुपर्छ। हाम्रो चाहिँ बस कार्डको डेट लगभग 1 महिना हुन्छ है। उहाँको चाहिँ रातो देखायो। ल आज सायद मेरो लास्ट नै होला बस कार्डको एक्सपायर हुने दिन है। भोलिदेखि मेरो फेरि चल्दैन। हुन त अब हामीलाई काम पनि लाग्दैन, त्यही भएर। ल साथीहरू अब सबै अब आफ्नो सिटमा बस्नुभयो। अब हाम्रो लगभग यात्रा सुरु भयो भन्नु पर्यो है। ल साथीहरू हेर्दै गर्नुहोस्, बिचबिचमा हजुरहरूले सिनहरू पनि देख्नुहुनेछ के कस्तो छ हाम्रो यो तार्किजुको बजारहरू। म हजुरहरूलाई यही भिडियोमा देखाउने छु, प्लिज हेरिदिनु होला है। ल हेर्नुहोस् त, गाडी खासै बिजी छैन है अहिले चाहिँ, एकछिनपछि सायद बिजी हुन्छ होला है। अहिले चाहिँ हामी सुरु नै हो, सुरु स्टेसन नै हो। हामी फर्स्ट स्टेसनदेखि नै हाम्रो यात्रा सुरु हुन्छ र लास्ट स्टेसनसम्म फेरि।
सुरुदेखि लास्टसम्म। चाहिँ अब यात्रा गरेको अवस्था सुरु भयो हाम्रो यात्रा। साथीहरू हुन्छ, कोही साथीहरू पछाडि हुन्छ, उता पछाडि हुन्छ। बाहिरको भ्यूहरू आफैले आफ्नो अनुहार हेरेर मक्ख परिरहेको अवस्था है। के गर्नु, अनुहार नि यस्तै छ, मक्ख पर्नै पर्यो होइन र। हेर्नुहोस् बसमा प्यासेन्जरहरू चढिरहेको अवस्था, कति बिजी हुन्छ यहाँको बस। यस्तै हो, सबै यहीँको लोकल मान्छेहरू धेरै यात्रा गर्छन् है यहाँको गाडीमा चाहिँ। ल हेर्नुहोस्, अब चाहिँ म हजुरहरूलाई बाहिरको भ्यू देखाइरहेको अवस्था है। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। यदि मन पर्यो भने अनि कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। ओके, अब चाहिँ हजुरहरूलाई म बाहिरको भ्यू देखाउने छु।
Alege praf. Calea ferată acolo la pasaj. Mai durează, cred că un an până îl fac. Și mașinile alea, îți dai seama care stau. A tăiat toți pomii, tot acolo.
अब यो बाटो पनि हामी एक वर्ष बितायौँ है यो बाटोमा। हाम्रो झर्ने ठाउँ आइसक्यो, यही हो हामी झर्ने। है फाइनली हामी चाहिँ गाडीलाई बाई बाई गरेर लाग्यो। हाम्रो भोलि लास्ट 15 तारिक। के हो अब, के बनाउनु, के रिन्यू गर्ने? अब साथीहरूले के कार्यक्रम गर्नुभएको छ, साथीहरूसँग बसौँ एकछिन अनि फेरि फर्किनु पर्ला एक दुई बजीतिर। साथीहरू यता हिँड्नुभएको छ। यो पसललाई पनि धेरै मिस गरिरहेको अवस्था है। योगोले यो पसललाई मिस गरेको छैनौ? रमा दिवान। यहाँ ऊ त्यो पारीको घरमा हो हामी जाने है। जाने हो, आउने हो, आउँदैन गाडी आइपुग्दैन। यो घर र अनि उता हाम्रो पारीको घरलाई छोडेको एक हप्ता भइसक्यो है। ओहो, धेरै धेरै सम्झना है साथीहरू। र अङ्गुरै अङ्गुर छ है, अङ्गुर कति मजासँग फलिरहेको अवस्था यो घरमा। साथीहरूले त रमाइलो गरेर अब के के बनाउनु भएको छ है। ए ओहो, ल है साथीहरू नमस्कार, नमस्कार सबैजनालाई। ल ल ल ल ल ठिकै छ।
के हो कालो चस्मा लाएर।
ल है साथीहरू सबैलाई नमस्कार। मिस्टर शेर के छ हालखबर? के छ भाइ?
एकदम ठिक छ दाइ।
बिचरा भाइको त्यहाँ काटेर यस्तो भएको छ। सर ठिक छ? सम्झे
के सही यो यस्तो दुख्छ।
ल
के हो चस्मा
यहाँ यही पुरै
एक वर्ष बढी भइसक्यो।
माल चाहिँ दामीको रहेछ यार। कुखुरा चाहिँ
लु भयो, त्यहाँ ऊ आगो डराउँदा हुन्छ।
उता म ल्याइदिएको पनि
हाम्रो श्रीलङ्काको यता भाइ हुनुहुन्छ है, अस्ति भर्खर आएको हो, अब एक महिना भयो।
डराउनुपर्छ। 2-3 किलोको पाउँछ कि 50-60 रुपियाँमा।
यो पनि पाउँछ होला
यो त कहाँ पाउनु लोकल।
लोकल।
मैले जहिलेसम्म काटेको पनि छैन।
You cut chicken, you cut. No no no
You kill, you kill. Kill?
No भयो।
बोलाउनु बोलाउ यार दुईजना यार।
ए यार यस्तै हो।
ए यो किल हो।
भयो दाइ यार, मैले के ठिक छ ठिक छ यार।
नाक चाहिँ एकदम ठुलो छ भाइको,
यसको त मासु धेरै पर्दैन।
आगो बलेछ उयो डराउनु।
ए खुल्लै रहेछ त, डढेर
बिचरा एकदम सोझो छ ऊ भाइ फेरि।
लाउले।
हाम्रो लागि साथीहरूले लोकल भाले ल्याएर है काटेर पुरा रेडी गरेर बस्नुभएको अवस्था रहेछ। हामी पनि पुगियो अनि साथीहरूले अब काट्नुभयो। अनि हामी पुग्ने लगत्तै साथीहरूले अब पकाउने पनि सुरु गर्नुभयो। पुरा प्याज टमाटर सबैहरू रेडी गरेर राख्नुभएको थियो अनि पकाउन सुरु गर्नुभयो। र पकाउनको लागि मेन कुक चाहिँ मनोज भाइ हुनुहुन्छ है। एकदम स्पेसल पकाउनु भएको छ, हेर्नुहोस् त है, हजुर पनि देख्न सक्नुहुनेछ।
को हाम्रो बारीमा साग चोर्ने मान्छे?
ल आज चाहिँ यसो रायोको साग खानु पर्यो, एक वर्षपछि बल्ल साग खान पाइयो है।
को हो? हुँदैन है भोलि यहाँ म केस गराइदिन्छु, अब यहाँ केस गराउँछु, अब केस हालिदिन्छु। अब यहाँ बारीमा कहाँ साग यसरी उ गर्नु पाइन्छ?
साग चाहिँ एकदम राम्रो छ।
बिउलाई राखेको बर्बाद गरिदियो।
कहाँ अब बिउ
उ हेर्नु नि कस्तो आइसकेछ त यार। यी।
त्यो त फल्छ के हुँदैन। यो पात बिउ जति झार्यो उति राम्रोसँग फल्छ के।
हाम्रो साग सकायो। ल्यायो पानी? ल ल ल ल आउनु ल।
हो टिप्यो, टिप्नु पर्यो नि होइन।
खानु पऱ्यो कि यसो।
यहाँ ल भमरा पनि आइसकेको छ हेर्ने यहाँ।
हो
यी तोरीबारीमा भमरा फुल्छन् रे भनेको हो रहेछ, डुल्छन् रे भनेको हो रहेछ। ल हाम्रो दाजु पनि भमरै हो तोरीबारीमा।
पुग्छ होला ल।
ल साग आयो है त। कति एक छाक भयो दाइ?
एक साथ हुन्छ होला, पुग्छ ल।
ए पुगिहाल्यो काफी। ल
पुरा लङ्के श्रीलङ्के है। How are you my friend?
Good good. त्यसो त लागेन।
Finally guys, खाना पस्किँदै गरेको अवस्था। अब लगतै खाना खाने कार्यक्रम सुरु हुन्छ हाम्रो है। साथीहरू सबैजना अब कहिले भेट हुने हो, धेरै रमाइलो गरियो। अब ल है साथीहरू, खाना खान सुरु गरियो है। प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला अनि कमेन्ट राम्रो नराम्रो गरिदिनु होला। Okay, bye.